यदि तपाईँ जापानमा हुनुहुन्छ, स्याकाई होकेन किन काट्छ? तपाईँ जापानमा वर्किङ गर्नुभएको छ अनि तपाईँको स्यालेरी आएको दिन स्यालेरी सिट हेर्दा एउटा कुरा देख्नु भएको छ, टोटलतिर हेर्दा हजारौं येन काटिएको हुन्छ। त्यो पैसा कहाँ जान्छ, किन काटिन्छ? र धेरैजनाको एउटै गुनासो हुन्छ, म बिरामी पनि परेको छैन, पेन्सन पनि पाएको छैन, अनि किन यति धेरै पैसा काटिन्छ? यदि म तपाईँलाई भनौँ कि यही स्याकेन होकेनले तपाईँलाई लाखौं येन खर्च हुनबाट चाहिँ बचाएको हुन्छ। आजको भिडियोमा हामी जापानको स्याकाई होकेनको पुरा रियालिटी के हो भनेर कुरा गर्नेछौँ। यो किन निडेड छ, कसले तिर्नुपर्छ र तपाईँलाई यसबाट के फाइदा पाउनुहुनेछ भनेर कुरा गर्नेछौँ। जापान वर्ल्डकै उत्कृष्ट हेल्थ सर्भिस सिस्टम भएको देशहरूमध्ये एउटा एक हो, तर यो सिस्टम चलाउन सरकारलाई ठुलो रूपमा आवश्यक पर्न सक्छ पैसा। त्यसैले जापानले सोसल इन्सुरेन्स सिस्टम बनाएको छ, जसलाई जापानी भाषामा स्याकाई होकेन भनिन्छ। यदि विदेशीहरू जापान आउँछन्, काम सुरु गर्छन्, तर स्याकाई होकेन के हो भन्ने राम्रोसँग बुझ्दैनन्। तैपनि कसैलाई पैसा धेरै काटिएको जस्तो लाग्छ, कसैले इन्सुरेन्स नै नतिर्ने उपायहरू रोज्नुहुन्छ, तर रियालिटी धेरै डिफ्रेन्ट छ। स्याकाई होकेन एउटा सोसल सेक्युरिटी सिस्टम हो। यसमा मुख्य चारवटा कुराहरू समावेश हुन्छन्। केन्को होकेन, तपाईँको स्वास्थ्य बिमा, अस्पताल जाँदा खर्च लाग्ने ठुलो भाग यो बिमाले बेहोर्छ। अर्को कोसे नेङ्किन, तपाईँ बुढेसकाल वा अशक्त वा मृत्यु सम्बन्धी पेन्सनका लागि यो उपयोगी छ। र अर्को रहेको छ कोयो होकेन, यदि तपाईँ जापानमा काम गर्नुभएको छ, काम छुट्यो भने चाहिँ तपाईँलाई बेरोजगारी भत्ता पाउनलाई चाहिँ मद्दत गर्छ। अर्को छ खाइगो, यो चाहिँ दीर्घकालीन स्याहारको लागि चाहिँ युज हुनेछ। तपाईँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ त्यस पछाडि मात्र काट्न सुरु गर्छ। यदि सिम्पल भाषामा कुरा गर्ने हो भने तपाईँ स्वस्थ हुँदाखेरि चाहिँ पैसा पे गरेको जस्तो लाग्छ, तर स्याकाई होकेन सिस्टमले चाहिँ तपाईँलाई पछि बिरामी पर्दा धेरै नै हेल्प गर्छ। यही कारणले जापानमा तपाईँ हस्पिटल खर्चका लागि धेरै देशको तुलनामा चाहिँ अलिकति कम महसुस हुनसक्छ। मानौ तपाईँको मन्थली तलब चाहिँ 2,50,000 येन छ। स्यालेरी सिट हेर्दा हजारौँ येन सोसल इन्सुरेन्समा गएको देखिन्छ। धेरैलाई लाग्छ मेरो पैसा मात्र काटियो, तर एउटा महत्त्वपूर्ण कुरा के हो भने कम्पनीले लगभग त्यतिकै रकम तपाईँको लागि पनि तिरेको हुन्छ। उदाहरणको लागि हेर्ने हो भने यदि तपाईँको तर्फबाट 25,000 येन सोसल इन्सुरेन्समा गयो भने कम्पनीले पनि त्यति नै रकम पे गर्छ। त्यसैले यो केवल स्टाफले मात्र तिरेको रकम मात्र चाहिँ होइन, इम्प्लोयर र इम्प्लोइ दुवैले बनाएको यो सुरक्षा सिस्टम हो। बिरामी पर्दा स्याकाई होकेनले कसरी बचाउँछ त? एकपटक इमेजिन गर्नु त, तपाईँ अचानक हस्पिटल जानुपर्ने अवस्था आयो र अपरेसन गर्नु पर्यो। हस्पिटलको बिल चाहिँ 10 लाख येन आयो। यदि इन्सुरेन्स नभएको भए तपाईँ आफै तिर्नु पर्थ्यो, तर स्याकाई होकेन अन्तर्गत सामान्यतया बिरामीले लगभग 30% मात्र तिर्छ, बाँकी खर्च इन्सुरेन्स सिस्टमले बेहोर्छ। यही कारणले जापानमा धेरै मानिस आर्थिक रूपमा नडुबिकन उपचार गराउन सक्छन्। धेरै फरेनर्सहरूले सोध्छन् कि म जापानमा सधैँ बस्ने होइन, पेन्सन किन तिर्ने? यो सबैभन्दा धेरै सोधिने प्रश्न हो। पेन्सन केवल बुढेसकालको लागि मात्र होइन, केही अवस्थामा disability pension of the survivor benefits पनि उपलब्ध हुन सक्छ। र यदि तपाईँ जापान छोडेर फर्किनुभयो भने पनि नियमअनुसार केही अवस्थामा लमसम विथड्रको अवस्था पनि हुन सक्छ। त्यसैले पेन्सनलाई केवल घाटा भनेर हेर्नु गलत हुन्छ। मिथ र रियालिटीको बारेमा कुरा गरौँ। स्याकाई होकेन भनेको सरकारलाई पैसा दिने मात्र हो त? यो त तपाईँको स्वास्थ्य र फ्युचरको लागि सेफ सिस्टम रहेको छ। बिरामी नपरेसम्म इन्सुरेन्सको कुनै पनि काम लाग्दैन त? हो, एउटा ठुलो कुरा, मेडिकल इमर्जेन्सीले लाखौँ येन बचाउन सक्छ, त्यही भएर यो इम्पोर्टेन्ट धेरै नै छ। पेन्सनको पैसा कहिले फिर्ता आउँदैन त? परिस्थिति अनुसार विभिन्न बेनिफिट र रिटर्न पाउने व्यवस्था हुन सक्छ। जापानमा वृद्धको सङ्ख्या बढिरहेको छ, काम गर्ने उमेरका मानिसहरू घटिरहेका छन्, त्यसैले सोसल इन्सुरेन्स सिस्टम भविष्यमा अझ महत्त्वपूर्ण बन्दै जानेछ। विदेशी कामदारहरूको सङ्ख्या पनि बढिरहेको छ र उनीहरू यही सिस्टमको हिस्सा बन्दै गएका छन्। आजको भिडियोमा याद राख्नुपर्ने कुराहरूको बारेमा कुरा गरौँ। स्याकाई होकेन जापानको सोसल सेक्युरिटी सिस्टम हो। यसले हेल्थ इन्सुरेन्स र पेन्सन दुवै समेट्छ। कम्पनीले पनि तपाईँको तर्फबाट पे गरेको हुन्छ। ठुलो तपाईँको हस्पिटल खर्चबाट बचाउने सबैभन्दा महत्त्वपूर्ण सिस्टम रहेको छ। स्यालेरी सिटमा पैसा काटिएको देख्दा धेरैलाई दुःख लाग्न सक्छ, तर कहिलेकाहीँ हामीले आज तिरेको पैसा नै भोलिको ठुलो सुरक्षा बन्न सक्छ। प्रश्न यो होइन कि स्याके होकेन महँगो छ कि छैन। प्रश्न यो हो, यदि सिस्टम नै नभएको भए तपाईँ ठुलो दुर्घटना वा बिमारीको खर्च तिर्नुपर्ने अवस्था हुन्थ्यो। र तपाईँले भन्न सक्नुहुनेछ तपाईँको स्याके होकेनबाट मन्थली कति काटिरहेको छ। यदि तपाईँ डिपेन्डेन्टमा पनि वाइफलाई लिएर या हस्बेन्डलाई लिएर राख्नुभएको छ भने उहाँहरूलाई पनि स्याके होकेन छिराउन सक्नुहुनेछ। कमेन्ट गर्नुहोला यो भिडियो कस्तो लाग्यो। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। साथै जापानमा बिजनेस भिजाको लागि के के कुराहरूमा ध्यान दिनुपर्ने र के के कुराहरू चेन्ज भएको छ भन्ने जिज्ञासा लागेको छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।